रवि बालेनको सुदूरपश्चिम मिशन। अधुरा आयोजना र जनताको आक्रोशलाई चुनावी मुद्दा बनाउँदै धनगढी झर्न लागेका यी दुई हस्तीले सुदूरपश्चिमलाई साँच्चीकै देशको पावर हाउस बनाउलान् त? नेपालको सुदूरपश्चिम, जसलाई सत्ताको केन्द्र सिंहदरबारले सधैँ दुर्गम देख्यो, जसलाई केवल कालापहाड जाने मजदुरहरूको कारखाना मानियो, तर आज समयको चक्र फेरिएको छ। आज त्यही सुदूरपश्चिम देशको नयाँ राजनीतिको पावर हाउस बन्दैछ। हो, तपाईँले ठिक सुन्नुभयो। अब सुदूरपश्चिमको धनगढीमा एउटा यस्तो दृश्य देखिनेछ जुन यसअघि कसैले पनि कल्पनासम्म गरेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र देशैभरिका युवाका ढुकढुकी वरिष्ठ नेता बालेन शाह एउटै मञ्चमा, एउटै स्वरमा र एउटै लक्ष्यका साथ देखिँदैछन्। अहिले देशैभरि रासपाको क्रेज यसरी बढेको छ कि जहाँ जहाँ रवि पुग्छन् त्यहाँ रवि बालेनको पक्षमा नारा लाग्छ। धनगढीको महोत्सव स्थलमा फागुन 6 गते आयोजना हुने त्यो चुनावी सभा केवल एउटा राजनीतिक कार्यक्रम मात्र होइन, यो सुदूरपश्चिमेली जनताको वर्षौंदेखिको मौनताको विस्फोट हो। अब की बार बालेन सरकार, रवि दाई हाई हाई भन्ने नाराले कैलालीका गल्लीहरू गुन्जिरहेका छन्। युवाहरू उत्साहित छन् किनकि उनीहरूले पहिलो पटक यस्तो नेतृत्व पाएका छन् जसले उनीहरूको पीडालाई आफ्नो भाषामा बोल्न सक्छ। सुदूरपश्चिममा चुनावी सभाको तयारी भइरहँदा पूर्वको झापा पासमा भने राजनीतिको कुरुक्षेत्र तातिएको छ। चार पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओली र भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेन शाहबीचको यो प्रतिस्पर्धा अहिले विश्वभर रहेका नेपालीहरूको चासोको विषय बनेको छ। बालेनले काठमाडौँको सुरक्षित र सहज राजनीति छाडेर किन ओलीको निर्वाचन क्षेत्र रोजे, यो प्रश्नको उत्तर प्रष्ट छ। बालेन पुराना दलका सबैभन्दा मजबुत किल्लाहरूलाई नै भत्काएर नयाँ युगको सुरुवात गर्न चाहन्छन्। ओली झापा 5बाट आठौँ पटक उम्मेद्वार बनेका छन्, तर यसपालिको माहौल 2079को जस्तै छैन। बालेनले उम्मेदवारी दर्ता गर्दा देखिएको त्यो जनलहरले एमालेका कार्यकर्ताहरूलाई समेत झस्काइदिएको छ। 2064 सालमा माओवादीका विश्वदीप लिङ्गदेनसँग पराजित भएका ओलीलाई यसपालि बालेनले सोही इतिहास दोहोर्याउने चुनौती दिएका छन्। अहिले बालेनसँगै बालेनको टोली पनि झापामा खटिएको छ। उनीहरूले डोर टु डोर अभियान मार्फत जनताको मन जितिरहेका छन्। ओलीलाई हराएको जस्तो मजा अरूलाई हराउन आउँदैन भन्ने बालेनको त्यो एउटै वाक्यले झापाको चुनावी रापलाई 10 गुणा बढाइदिएको छ। अधुरा आयोजना र जनताको आक्रोशको हिसाब किताब। झापा पाँचमा ओलीले विकासको लहर ल्याएको दावी गरे पनि रासपाले त्यसलाई भ्रमको खेती भनिरहेको छ। 18 तले दमक भ्यू टावर जुन ओलीको ड्रिम प्रोजेक्ट थियो, आज त्यो जेनजी आन्दोलनमा तोडफोड भयो। 64 अर्बको लागतमा बन्ने भनिएको नेपाल चीन मैत्रीपूर्ण औद्योगिक पार्कको अवस्था उस्तै छ। केवल शिलान्यासको ढुङ्गा छ, काम शून्य छ। आदिवासी जनजाति रङ्गशालाको नाम फेरेर मदन भण्डारी राख्ने ओलीको जिद्दीले झापामा निर्णायक मानिने आदिवासी समुदायलाई चिड्याएको छ। रासपा झापाका सभापति प्रकाश पाठक भन्छन्, हामी केवल भ्रष्टाचार र बेथितिको कुरा गरिरहेका छैनौँ, हामी ओलीले देखाएका ती अधुरा सपनाहरूको हिसाब पनि मागिरहेका छौँ। युवा मतदाताहरू भनिरहेका छन् कि उनीहरूलाई अब कङ्क्रिटका भ्यू टावर होइन, हातमा रोजगारी र शिरमा स्वाभिमान चाहिएको छ। यही सेन्टिमेन्टलाई बालेनले समातेका छन्। सुदूरपश्चिमको तयारी र निलो लहर। अब फर्कौँ सुदूरपश्चिमतिर। रासपाले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनाव लक्षित चुनाव सभाको सुरुवात सुदूरपश्चिमबाटै गर्नुको पछाडि ठूलो रणनीतिक महत्त्व छ। सुदूरपश्चिमका सभापति प्रकाश विष्टका अनुसार तयारी तीव्र पारिएको छ। डोटी, डडेलधुरा, बैतडी र दार्चुलाका दुर्गम गाउँहरूबाट युवाहरू धनगढी झर्ने तयारीमा छन्। यसअघि बालेन एक्लै सुदूरपश्चिम पुग्दा देखिएको त्यो भिडले के स्पष्ट पारेको थियो भने यहाँका जनता विकल्पको पर्खाइमा छन्। अब जब रवि र बालेन सँगै आउँदैछन्, यो भिड थामी नसक्नु हुने आकलन गरिएको छ। रवि लामिछानेको भाषण गर्ने कला र बालेनको काम गर्ने एक्सन शैली, यी दुईको मिलनले सुदूरपश्चिमका पुराना दलहरू कङ्ग्रेस र एमालेका नेताहरूको निद हराम गरिदिएको छ। अहिले बालेन झापामा व्यस्त छन् भने रवि चितवन र पोखराका कार्यक्रमहरू सकाएर सुदूरपश्चिमतिर मोडिने तर्खरमा छन्। यी दुईजना जहाँ पुग्छन् त्यहाँ जनताको भिड यसरी ओहिरिन्छ कि लाग्छ यो कुनै राजनीतिक सभा होइन, कुनै ठूलो उत्सव हो। मधेस प्रदेशका विभिन्न जिल्लामा केन्द्रित हुँदा बालेनलाई मधेसी जनताले देखाएको मायाले के साबित गरेको छ भने रासपा अब केवल सहरको पार्टी मात्र रहेन, यो त गाउँ गाउँको पार्टी बनिसक्यो।
पुराना दलहरू अहिले रासपाको यो बढ्दो क्रेज देखेर अत्तालिएका छन्। उनीहरूले रासपालाई टुरिस्ट पार्टीको संज्ञा दिइरहेका छन्, तर जनताको जवाब भने फरक छ। जनता भन्छन्, हामीले वर्षौंदेखि आफ्नै भनेका नेताहरूलाई जितायौँ, तर उनीहरूले हाम्रो दुःख देखेनन्। अब नयाँलाई मौका दिने पालो आएको छ। हर्क साम्पाङको इन्ट्री र त्रिकोणात्मक भिडन्त। झापा 5मा अर्को रोचक मोड आएको छ। धरानका पूर्व मेयर हर्क साम्पाङको इन्ट्री। उनले बालेन र ओली दुवैलाई पाहा पछारे झैँ पछार्ने दावी गरिरहेका छन्। आदिवासी जनजातिको मन निर्णायक रहेको झापा 5मा श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूले कति मत काट्छन्, त्यसले हारजितको समीकरणमा ठूलो प्रभाव पार्नेछ। तर आम जनताको नजर भने रवि र बालेनको त्यो ब्रान्डमा टिकेको छ, जसले देशैभरिको एउटा नयाँ ऊर्जा भरेको छ। चुनाव हुन अब मात्र 22 दिन बाँकी छ। रासपाका नेताहरू यसपालि बहुमत ल्याउने दावी गरिरहेका छन्। सुदूरपश्चिमको धनगढीबाट सुरु हुने यो चुनावी सभाले देशैभरि एउटा सन्देश दिनेछ कि अब जनता झुक्नेवाला छैनन्। रवि र बालेनको यो जोडीले केवल भोट मागेको छैन, उनीहरूले एउटा नयाँ व्यवस्था, नयाँ थिति र नयाँ नेपालको सपना बाँडेका छन्। धनगढीको त्यो महोत्सव स्थलमा जब रवि र बालेनले हात मिलाएर जनतालाई अभिवादन गर्नेछन्, त्यो दृश्य नेपाली राजनीतिको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। के तपाईँ यो परिवर्तनको साक्षी बन्न तयार हुनुहुन्छ? के तपाईँलाई लाग्छ यसपालि घन्टीले पुराना दलहरूको किल्ला भत्काउला? यी यावत प्रश्नहरू अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि गरिरहेका छन्। त्यसो त साँच्चै भन्ने हो भने रासपाको क्रेज पछिल्लो समय बढ्दो अवस्थामा छ। जेनजी विद्रोहपछि रासपाको क्रेज यसरी बढेको छ कि अहिले सामाजिक सञ्जालमा रासपा सभापति रवि लामिछानेको सहकारी प्रकरण होस् वा बालेन शाहले प्रयोग गरेको गाडीको कसैले प्रश्न नै गर्यो भने रासपाका कार्यकर्ताहरू यसरी खनिन्छन् कि मानव ती शब्दहरू सुन्न लायक समेत हुँदैनन्। त्यसो त अहिले रवि लामिछाने चितवन हुँदै पोखरासम्म पुगेका छन्, उनी चुनावी प्रचारमा छन्। त्यसै गरेर रासपाका वरिष्ठ नेता बालेन शाह पनि आफ्नै निर्वाचन क्षेत्रमा मतदाताहरूसँग भेटघाट गरिरहेका छन्। यसले पनि चुनावी माहौल तताएको छ। कतिपयले बालेन शाहले झापा 5मा गएर आफ्नै खुट्टामा आफैले बन्चरो हानेको टिप्पणी पनि गरिरहेका छन्। कतिपयले बालेनले एकदमै राम्रो गरेको र चुनाव जित्ने आकलन पनि गरिरहेका छन्। रवि लामिछानेले त चुनाव जित्ने लगभग निश्चित जस्तै छ भनेर धेरैले भनिरहेका छन्। त्यो त यसअघिका निर्वाचनहरूले पनि पुष्टि गरिसकेको छ। तर बालेन शाह भने ओलीको गढमा पुगेर ओलीसँग भिड्दैछन्, अर्थात् ओलीलाई चुनौती दिइरहेका छन्। तर बालेन जित्छन् या हार्छन् त्यो त फागुन 21 गतेपछि मात्रै थाहा हुनेछ। तर अहिले एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने बालेन शाह हारे पनि ओलीसँग झिनो मतान्तरले नै हार्नेछन्, तर प्रतिस्पर्धा कडा हुने निश्चित जस्तै देखिन्छ। अब रासपाले सुदूरपश्चिमबाट आफ्नो चुनावी यात्रा सुरु गर्दैछ। यसले सुदूरपश्चिमका युवाहरूमा एक खालको उत्साह पनि पैदा गरेको छ। युवाहरू अहिले भोट हाल्नकै लागि भारत, छिमेकी मुलुक भारतबाट फर्किने क्रम पनि जारी छ। रवि बालेन शाहलाई भोट हाल्ने र भनेर उनीहरू फर्किरहेका छन्। त्यसै गरेर अहिले सुदूरपश्चिममा एउटा यस्तो ट्रेन्ड नै चलेको छ कि विदेश भएका दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो घरमा फोन गरेर घन्टीमा भोट हाल्न आफ्ना आमा बुबालाई सुझाव दिइरहेका छन्। यसकारण पनि रासपाले चमत्कार नै गर्ने आकलन धेरैले गरिरहेका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।